र डायलग ओपन भएपछि अब स्ट्राइक पनि तपाईँहरूले विथड्र गर्छु भनेर रिक्वेस्ट गर्छु म तपाईँहरूलाई। किनभने अब जनमानसलाई पनि कहीँ न कहीँ ह्याम्पर पर्छ, किनभने यो चामल भनेको गरिबको मान्छेहरूले खाने हो। तपाईँहरूले अहिले सेवाइ भए पनि गर्नुहोस् अब अहिले। अनि यो डायलग ओपन गरिसकेपछि तपाईँहरूले कुरा भनेको हामीले पनि, तपाईँहरूले पनि केही सुनिदिनु भयो र हामीले पनि तपाईँहरूले भनेको कुरा सुनिदिन्छौँ भनेर हामीले काम गर्नु सक्छौँ नि त अगाडि एउटा परिवेश इन्भाइरोमेन्ट बनेपछि हेर्नुहोस्। र तपाईँहरूलाई म यही रिक्वेस्ट गर्छु कि अब यो स्ट्राइक खोलेर फेरि एउटा स्मुथ तपाईँहरू दोकान रासिन बाँडिदिनुहोस्। अनि आउने दिनमा हामी तपाईँहरूसँग हेर्नुहोस् उभिएको हुन्छौँ। किनभने यो चाहिँ हाम्रो तपाईँहरूको भन्दा पनि इम्पोर्टेन्ट छ। अब यो चामलले चाहिँ धेरै गरिब दुखी घर चलेको छ, डिपेन्डेन्ट छ, पक्का पाहाडमा पक्का डिपेन्डेन्ट छ, धेरै मान्छेहरू डिपेन्ड छ, धेरैभन्दा धेरै मान्छेहरू यो चामलमा डिपेन्डेन्ट छ। हेर्नुहोस्, अब चामलमा राजनीति त हुन्छ, बुझ्नु भएन। र तपाईँहरूको यो रासिनको प्रब्लम आज मात्रै निक्लेको होइन, धेरै लामो भइसक्यो, धेरै लामो तपाईँहरू सफरर पनि हुनुहुन्छ। तपाईँहरू यो लडाइँ लड्नु भएको पनि धेरै भइसक्यो। यो पोलिसी अब सेन्ट्रल गभर्मेन्टबाट बनिन्छ, त्यो तपाईँहरूलाई पनि थाहा छ। स्टेटबाट बनिँदैन, स्टेटले अहिले यसलाई डिफेन्स गर्नु कोसिस गरिरहेको छ। त्यो पोलिसीले तपाईँहरूलाई मात्रै होइन, अब आम जनतालाई पनि पुरा ह्याम्पर हुनेवाला छ फ्युचरमा। अहिले त हुँदैछ हुँदैछ, तर आउने दिनमा झन् बेसी ह्याम्पर हुनेवाला छ हेर्नुहोस् यो पोलिसीले। अनि रासिन डिलरलाई कति गाह्रो छ त्यो मलाई पनि याद छ। तपाईँहरूको कतिजनाको त घरबाट पनि जानु थाल्यो अहिले। अनि तपाईँहरूले यो दोकान किन चलाउँदैछ भनेपछि उहिलेदेखि बाउ बाजेदेखि तपाईँहरूले ल्याएको एउटा इमोसनल एट्याचमेन्ट छ यो दोकानमा। गाउँमा तपाईँहरूको एउटा यो दोकानले एउटा इज्जत छ, नाम छ, सौरत छ, बाउ बाजेदेखिको एउटा सान हो तपाईँहरूको यो एउटा। यो लडाइँ तपाईँ कमाइको लागि नि, तपाईँहरूको सान बचाउनुको लागि मात्रै जस्तो लाग्छ मलाई। हेर्नुहोस्, भन्नु न भने चाहिँ सान बचाउनु पनि तपाईँहरूलाई यति गाह्रो परिसक्यो, मलाई फिल गर्छु। अनि अहिले यो मोबाइलको जमाना छ, म पनि हेर्छु, आउँछ एक दुईजना आउँछ, तपाईँहरूलाई के के भन्छ जान्छ, बुझ्नु भएन। तपाईँलाई ह्युमिलेट गरेको पनि देख्छु म। तपाईँहरू डराइरहेको पनि छ फेरि खुम्चेर तपाईँहरूको घरको दोकानमा आएर। त्यो त।